अच्छा बहिनी है, आफ्नो परिचय दिँदै कहाँको हुनुहुन्छ अनि के समस्या छ त्यो बताइदिनुहोस् न तपाईँ।
नमस्ते, मेरो नाम सीता राई हो, म पलङबारीदेखि।
अच्छा, यो के छ बिमारी तपाईँलाई है, कहिलेदेखि भएको त्यो पनि बताइदिनु।
हजुर, मेरो चाहिँ किडनीमा चाहिँ किडनी पेसेन्ट हो। 5-6 महिना भयो मेरो किडनी भएको। मेरो चाहिँ अहिले इलाज चाहिँ मेडिकल कलेजमा हुँदैछ।
अच्छा, डक्टरले के भन्नुहुँदैछ अहिले?
हजुर, डक्टरले चाहिँ भन्नुहुँदैछ कि किडनी उयो गर्नु भनेर कि
ट्रान्सप्लान्ट गर्नु भनेर। अच्छा, ट्रान्सप्लान्टको लागि कति जस्तो खर्च लाग्ने रहेछ?
हजुर, भन्नुभएको छ कि 10-15 लाख।
10-15 लाख है। अन्त अच्छा, तपाईँको छेउमा श्रीमान पनि हुनुहुन्छ है?
हजुर।
उहाँ के गर्नुहुन्छ, श्रीमान के गर्नुहुन्छ?
उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ।
मिस्त्री गर्नुहुन्छ है। अहिले काम गर्नुहुँदैछ, तपाईँलाई स्याहार्दै बसिरहेको होला है?
हजुर, स्याहार्दै बसिरहनु भएको छ
अहिले भनेपछि उहाँले काम पनि गर्नुभएको छैन। अच्छा, के भन्न चाहनुहुन्छ, कस्तो सहयोग चाहिएको छ तपाईँ है, सबैलाई के भन्न चाहनुहुन्छ? त्यो भाइले भनिदिनु त।
अब सबैलाई सहयोग त अब
उयो लगाएर।
सहयोग त सबैले गरिदिनु है। सहयोग सबैले गरिदिनु है। हाम्रो सहयोग गऱ्यो भने त धेरै राम्रो राम्रो है। त्यही हो मेरो इच्छा चाहिँ सहयोगको लागि।
अच्छा दर्शकवृन्द, तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ, अहिले घडी हामी पलङबारीमा उपस्थित छौँ है। अनि यहाँ बहिनी हुनुहुन्छ सीता राई है, अनि उहाँको श्रीमान हुनुहुन्छ र दिपेश राई हुनुहुन्छ।
दिपेश राई।
उहाँहरूको घरको अवस्था पनि, आर्थिक अवस्था पनि एकदमै कमजोर रहेको छ। साथै उहाँ एकजना मिस्त्री काम गर्ने अनि बहिनी पनि एकजना पहिला बेङ्गलोरमा काम गर्ने है, तर अहिले घडी बिमारीको कारणले, किडनीको बिमारीको कारणले गर्दाखेरि चाहिँ अहिले यसरी घरमा बसिरहनु परेको छ। उहाँ बहिनी लगभग 30 वर्ष पुगेको, भर्खरको है, भर्खर हुनुहुन्छ। र तपाईँहरूले जति पनि हामी सङ्घ संस्थाहरू छ, एनजिओहरू छ, सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। उहाँहरूले अहिले आफ्नो मुखबाट त्यो भन्नु पनि सकिरहेको छैन है कतिवटा कुराहरू, र तपाईँहरूलाई हामी यहाँबाट जानकारी दिँदैछौँ र उहाँहरूलाई एकदमै दुःख परेको छ। तपाईँहरूले जति सक्दो सहयोग गरिदिनुहोस्। तपाईँहरूलाई हामीले डिटेल्स सबै कुरो यहाँनिर हामीले दिइरहेको छौँ है। र उहाँहरूलाई उहाँको जुन बिमारी छ, यो ट्रान्सप्लान्ट गर्ने, यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्नको निम्ति चाहिँ हजुरहरूले आर्थिक सहयोग गरिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद।